धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सुन तस्कर गोरेका सहयोगी तिवारी र गणेश लामा बीच व्यावसायिक साझेदारी। सनम शाक्यको हत्या गरेपछि सुन तस्कर गोरे भारतको कोलकाता पुग्छन्। भारत पुगेपछि अपराध महाशाखाका प्रहरी नायब उपरीक्षक डीएसपी प्रजित केसीसँग टेलिफोन संवाद हुँदा केसीले उनलाई भेटेर कुरा गर्नुपर्ने प्रस्ताव गर्छन्। केसीको प्रस्तावमा नकार्दै गोरेले भनेका छन्, म आउनै पर्दैन, काठमाडौँमा मेरो विश्वासपात्र राम तिवारी भन्ने छ, उसलाई भेट्नुहोस्, तपाईँलाई 50 लाख दिन्छ। त्यसपछि प्रजित केसीले प्रति प्रश्न गर्छन्, जो पायो उसलाई मैले भेट्दिनँ, को हो त्यो मान्छे? गोरेले जवाब दिँदै भनेका छन्, पुलिसका हाकिम र न्यायाधीशसँग राम्रो सम्बन्ध भएको मान्छे हो, सबैतिर सेटिङ मिलाउने काम गर्छ। गोरेले भनेका तिनै सेटिङ मास्टरलाई सुन तस्करीबारे छानबिन गर्न गठित सहसचिव ईश्वरराज पौडेल नेतृत्वको समितिले पक्राउ गरेर बयान लिइरहेको छ। दक्षिण कोरियामा उपचार गरेर फर्कँदै गर्दा जेठ 22 गते त्रिभुवन विमानस्थलबाट पक्राउ परेका तिवारी काभ्रेको नमबुद्ध गाउँपालिका स्थित मेथिनकोटका स्थायी बासिन्दा हुन्। सामान्य सावा अक्षर मात्र चिनेका तिवारीले गुण्डा नायक गणेश लामासँग मिलेर सिन्धुपाल्चोकमा क्रसर उद्योग सञ्चालन गरेको समिति समक्ष बयान दिएका छन्। समितिमा बयान दिँदै उनले भनेका छन्, गणेश लामा, मानबहादुर तामाङ र मैले संयुक्त लगानीमा सिन्धुपाल्चोकमा क्रसर उद्योग चलाएका छौँ। त्यसमा मेरो 20% सेयर छ। 2050 सालतिर काभ्रेबाट काठमाडौँ छिरेका तिवारीले 2 वर्ष अघि मात्रै गोरेसँग चिन्जान भएको बताएका छन्। तर उनको सम्पत्ति हेर्दा चिन्जान र सहयात्रा लामो समयदेखि भएको देखिन्छ। समितिका एक सदस्य भन्छन्, काठमाडौँको मुख्य ठाउँमा घर जग्गा जोडेको देखिन्छ। उनले बयान दिएको सम्पत्ति विवरण हिसाब गर्दा करोडौँ पुग्छ। काभ्रेको सामान्य परिवारबाट आएका र पढाइ लेखाइ समेत नभएका राम तिवारीले काठमाडौँको कोटेश्वर र गौरीघाटमा गोरेको सँगै घर बनाएका छन्। काठमाडौँको मुटु मानिने ठमेलको दुई ठाउँमा उनको जग्गा रहेको पाइएको छ। ठमेलमा एक ठाउँमा 7 आना, अर्को ठाउँमा 4 आना जग्गा रहेछ। समितिका एक सदस्य प्रश्न गर्दै भन्छन्, आनाकै 1 करोड हाराहारी पर्ने जग्गा उनले कुन स्रोतबाट खरिद गरे? हामी अनुसन्धान गरिरहेका छौँ। काठमाडौँको कालोपुलमा रेनल्ट नामक गाडीको सर्भिस सेन्टर छ। त्यहाँ आफैले जग्गा लिएर भाडामा दिएको तिवारीले बताएका छन्। ठुलो कम्पाउन्डमा फैलिएको उक्त जग्गा आफूले पनि भाडामा लिएर ग्यारेज खोल्न दिएको दावी गरेका तिवारीले त्यस बापत आफूलाई मासिक 7 लाख आम्दानी हुने गरेको बताएका छन्। सुन तस्कर गोरेका लागि जग्गा खरिद बिक्री गरिदिने तिवारीले ललितपुरका कुपन्डोल स्थित युएन पार्कमा समेत मोटर ग्यारेज सञ्चालन गरेको पाइएको छ। सुन तस्कर गोरेको सहयोगी तिवारी 25 वर्षदेखि काठमाडौँ बस्दै आएका छन्। 4 वर्ष अघि उनले दोस्रो विवाह गरेका थिए। जेठी श्रीमतीसँग अदालतमा पारपाचुके मुद्दा चलिरहेको सुन तस्करी छानबिन समिति समक्ष उनले बयान दिएका छन्। दुईवटी श्रीमतीलाई उनले कोटेश्वर र गौरीघाटको छुट्टा छुट्टै घरमा राखेका छन्। लग्जरियस गाडी चढेर हिँड्ने राम तिवारी 33.5 केजी सुन र सनम शाक्य हत्या प्रकरणमा गृह मन्त्रालयले छानबिन सुरु गरेपछि दक्षिण कोरिया पुगेका थिए। उपचार गर्न दक्षिण कोरिया गएको हुँ, समिति समक्ष बयान दिँदै तिवारीले भनेका छन्, मेरो गर्दनको दायाँतिर दुखाइको समस्या छ।
सुन तस्करको कनेक्सनमा रहेर अकुत सम्पत्ति आर्जन गरेका तिवारीको नाममा काठमाडौँको चपली हाइटमा पनि ठूलो परिमाणमा जग्गा रहेको पाइएको छ। सुन तस्कर गोरेलाई भान्जा भन्ने गरेका सेटिङ मास्टर राम तिवारीले केही प्रहरीका उच्च अधिकारी, केही न्यायाधीश र निजामतीतर्फ केही सहसचिवहरू चिनेको बयान दिएका छन्।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।